नमस्कार, यो एपी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एपी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता, कांग्रेसको मत निर्णायक, मुख्यमन्त्री भन्छन् सामना गर्न तयार छु। काठमाडौँमा मात्र नभई उखु किसान जिल्लामा पनि पीडित, चिनी मिलले तोकेको दर विरुद्ध किसान आन्दोलित, स्थानीय सरकार मूक दर्शक। अस्पताल निर्माणमा जनप्रतिनिधिबीच विवाद, आफू अनुकूल स्थानमा बनाउन नपाउँदा गाउँसभा नै बहिष्कार, विवाद जटिल मोडमा। बालुवामा पानी जस्तै बन्दैछ बैतडीको गोठाला पानी सडकको लगानी, सडक स्तरोन्नति नहुँदा सधैँको शास्ति, स्थानीय भन्छन् कमिसनले गाउँको विकास बिगार्यो। र राणाकालीन इलामे दरबार संग्रहालयमा परिणत, सांस्कृतिक पहिचान झल्काउने सामग्री राखिँदै निर्माण नसकिँदै आगन्तुकको आगमनले बढायो पर्यटक तान्ने आश। पालिका खबर अब विस्तारमा। एकपछि अर्को गर्दै प्रदेश सरकारमा पनि राजनैतिक संक्रमणको बादल मडारिँदै गएको छ। प्रतिनिधि सभा विघटन र नेकपामा देखिएको ध्रुवीकरणले पार्टीभित्रको सन्तुलन कायम गरी निर्माण गरिएका प्रदेश सरकारमा आफ्नो अस्तित्व देखाउने होडमा अविश्वासको प्रस्ताव दर्ता हुन थालेका छन्। शुक्रबार बागमती प्रदेशमा र आइतबार प्रदेश 1मा अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेशमा अस्थिरता फैल्याउन नेकपाका प्रचण्ड नेपाल पक्षको कदमले स्थानीय तहको विकासका काम र ऐन निर्माणमा असर गरिरहेको तर्फ भने कसैको ध्यान गएको छैन। मोरङबाट पालिका खबरदाता सन्तोष काफ्लेको एक रिपोर्ट।
यो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईका विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावको पत्र हो। के छ प्रस्तावमा? मुख्यमन्त्री शेरधन राईले नेतृत्व गर्नुभएको प्रदेश सरकारमा दूरदृष्टि र कार्यक्षमताको अभाव रही जनता माझमा संघीय व्यवस्थाप्रति नै नकारात्मक धारणाको विकास हुन पुगेकाले यो सरकारप्रति प्रदेश सभाको विश्वास नभएको हुँदा संविधानको धारा 188 को उपधारा 4 एवं प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 129 बमोजिम अविश्वासको प्रस्ताव पेश गरिएको हो। कहाँबाट भयो अविश्वासको प्रस्तावको बीजारोपण? शनिबार मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई पदमुक्त गरिदिए। बर्खास्त गर्नुको कारण सरकार ढाल्ने गतिविधिमा संलग्न रहेको उल्लेख गरिएको थियो। आङ्बोलाई मुख्यमन्त्री राईले अविश्वासको प्रस्तावका लागि हस्ताक्षर अभियान सञ्चालन गर्ने सूत्रधार समेत भनेका थिए। आङ्बो प्रचण्ड नेपाल समूहका हुन्। कसरी आयो आइतबार अविश्वासको प्रस्ताव? शनिबार मन्त्री आङ्बोलाई मुख्यमन्त्रीले पदमुक्त गरेपछि एक मन्त्री र दुई राज्यमन्त्रीले राजीनामा दिए। प्रदेश 1 का समाज विकास मन्त्री जीवन घिमिरे सहित राज्यमन्त्री जसमाया गजुमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री विजय कुमार विश्वासले राजीनामा दिएका थिए। त्यसपछि भीम आचार्यलाई मुख्यमन्त्रीका लागि सिफारिस गर्दै 37 जनाको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गरिएको हो। कस्तो छ प्रदेश 1मा समीकरण? प्रदेशमा कुल सांसद संख्या 93 जना छन् भने नेकपाका 67 जना छन्। तत्कालीन एमालेका 51 र तत्कालीन माओवादी केन्द्रका 16 सांसद छन्। बहुमत पुग्न 47 सांसद आवश्यक पर्छ। अहिले प्रचण्ड र नेपाल पक्ष एकातर्फ हुँदा मुख्यमन्त्री शेरधन राईको पक्षमा 19 जना मात्र सांसद बाँकी छन्। कुन दलका कति सांसद? नेकपा 67, काङ्ग्रेस 21, जनता समाजवादी पार्टी जसपा 3, राप्रपा 1, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 1। यो अवस्थामा माधव प्रचण्ड खेमा काङ्ग्रेससँग मिल्दा भने स्पष्ट बहुमत पुग्ने देखिन्छ। के छ ओली पक्ष र माधव प्रचण्ड खेमाको तयारी? मुख्यमन्त्री शेरधन राईले प्रदेश सभाको बैठक माघ 7 मा बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गरेका छन्। यो बीचमा मुख्यतः राई अविश्वासको प्रस्ताव सामना गर्न सक्ने अवस्थामा छैनन्, किनभने बहुमत पुर्याउनका लागि उनीसँग स्पष्ट मत छैन। त्यसमाथि काङ्ग्रेसलाई साथ लिँदा 40 जना पुग्छन् भने आफै पनि प्रचण्ड नेपाल पक्षका 7 जना सांसद आफ्नो पक्षमा पार्न राईलाई मुस्किल छ। यता मुख्यमन्त्री राईले पालिका खबरसँगको कुराकानीमा प्रदेश सरकारले काम गर्न नसकेर अविश्वासको प्रस्ताव नपरेको दावी गरेका छन्। उनले यसलाई सुनियोजित बनीबनाव र संघीयतालाई संस्थागत गर्न नदिन ल्याइएको प्रस्ताव भएको र यसको सामना गर्ने बताएका छन्। उता प्रदेश सरकारले सही ढङ्गले काम नगर्दा अविश्वासको प्रस्ताव ल्याइएको दावी गर्छन् इन्द्रबहादुर आङ्बो।
एकदम सुविधाजनक बहुमतका साथमा प्रदेश सभामा यसको म सामना गर्छु र प्रदेशलाई कोल्याप्स गर्ने, प्रदेशलाई मतलब चाहिँ तहसनहस बनाउने जुन चाहना छ, उद्देश्य र कदम छ, यसलाई हामी असफल तुल्याउँछौँ।
समग्र संविधान र लोकतन्त्रमाथिको धेरै ठुलो प्रहार हो। त्यस कारण यो कदमलाई हामी स्वीकार्न सक्ने अवस्था रहेन। मुख्यमन्त्रीजीले यो कदमलाई नै अब एउटा अग्रगमन भनिसके पछाडि मूल रूपमा वैचारिक हिसाबले नै र राजनीतिक घटनाक्रमकै हिसाबले उहाँको नेतृत्व स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको चाहिँ लाई दलको नेतामा हामीले स्वीकार्न सक्ने अवस्था रहेन। त्यही भएर हामीले दलको नेताको विरुद्धमा बहुमत सदस्यहरूले अविश्वासको प्रस्ताव ल्याएका छौँ।
यदि प्रदेश सरकार ढाल्ने अवस्था सिर्जना भयो भने मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई संविधानको धारा 168 अनुसार विघटनको सिफारिस गर्न सक्नेछ। त्यस्तै धारा 232 अनुसार राष्ट्रपतिबाट 6 महिनासम्म विघटन हुन सक्ने व्यवस्था पनि छ। धारा 232 को उपधारा 3 अनुसार विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। तर हाल राष्ट्रिय सभा मात्रै रहेकाले संविधानको धारा 232 को उपधारा 5 अनुसार संघीय संसदबाट अनुमोदन नभए स्वतः निष्क्रिय हुनेछ। यस्तो अवस्था सिर्जना हुँदा अन्ततः असर स्थानीय सरकारमा प्रदेशले पठाउने कार्यक्रम तथा बजेटमा असर पुग्नेछ। केन्द्रमा देखिएको राजनीतिको असरले अहिले नै स्थानीय तहमा असर पुग्न थालिसकेको छ। अन्यल सृजना भइसकेको हुँदा प्रदेशका कारण थप असर पर्नेमा दुई मत छैन।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता भइसकेपछि अब प्रदेश एक सरकारमा के हुन्छ भन्ने कौतूहल पनि उत्तिकै छ। बदलिदो राजनैतिक परिदृश्यबीच आजको पालिका टकमा हामीले प्रदेश एकका मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गरेका छौँ। मोरङका पालिका खबरदाता सन्तोष काफ्लेले राई अविश्वासको प्रस्ताव आयो, अब के गर्नुहुन्छ भनेर सोधेका छन्।
मैले आफूले यसलाई कसरी बुझिराखेको छु भन्दा, हामीले संविधान जारी गरेको दिनदेखि नै संविधान र संहितालाई कार्यान्वयन गर्न नदिनको निम्ति अनेक प्रयासहरू हुँदै आएका थिए। हामीले समृद्धिको नारा, विकासको नारा, सुशासनको, शान्तिको नाराका साथमा हामीले जनताहरूको बीचमा चाहिँ संयुक्त रूपमा अपिलिङ गरेर हामीले ठुलो एउटा बहुमत हामीले हासिल गर्यौँ। हामीले जनताका बीचमा चाहिँ गरेको बाचा र प्रतिबद्धतामा काहीँ कतै नचुकिकन हामीले चाहिँ मुलुकलाई नेतृत्व गरिरहेका थियौँ। तर अब तिनै मतलब चाहिँ जो संहिता र संविधान कार्यान्वयन नहोस्, यो देश फेरि द्वन्द्वतिर जाओस्, असफलतातिर जाओस् भन्ने चाहना राख्नेहरूलाई बल र सहयोग पुग्ने गरिकन, उनीहरूलाई उत्साहित बनाउने गरिकन केन्द्रबाट नै केन्द्रीय सरकारलाई चाहिँ आफ्नै दलभित्रबाट चाहिँ पार्टीभित्रबाट चाहिँ घेराबन्दी गरेर काम गर्न नदिने खालको जुन एउटा वातावरण बन्यो र प्रधानमन्त्री जो मतलब जनताको म्यान्डेट प्राप्त चाहिँ प्रधानमन्त्रीलाई बन्द कोठामा राखेर लेनदेन गर्नको निम्ति जुन प्रकारले घेराबन्दी गरियो, प्रधानमन्त्रीले चाहिँ एउटा उपयुक्त लोकतान्त्रिक एउटा विकल्पको रूपमा चाहिँ ताजा जनादेशमा जाने एउटा विकल्प उहाँले रोज्नुभयो। त्यो सही विकल्प थियो, किनभने जनताको म्यान्डेटलाई बन्द कोठामा कसैको आग्रहमा, कसैको महत्वाकांक्षामा, कसैको लोभ र चाहनामा उहाँले मतलब त्यसलाई साट्न मिल्दैन थियो, त्यो कुरालाई त्यहाँ बुझाउन मिल्दैन थियो। उहाँले चाहिँ जनतामा नै मतलब ताजा एउटा जनादेशको निम्ति त्यो कुरा लिएर जानु पर्थ्यो। प्रधानमन्त्रीले त्यो कदम चाल्नुभयो। यस प्रकार चाहिँ प्रतिगमनकारीहरूलाई सहयोग पुग्ने गरिकन, बल पुग्ने गरिकन जुन प्रकारको चाहिँ घेराबन्दी सङ्घीय सरकारले गरियो, परिणामस्वरूप चाहिँ राजनीतिक परिस्थिति र नयाँ ढङ्गले चाहिँ घटनाक्रम चाहिँ विकास भयो। यसको प्रत्यक्ष मतलब प्रभाव सुनियोजित ढङ्गबाट अब प्रदेशमा परेको छ र अहिले आजको अविश्वास प्रस्ताव भनेको चाहिँ एक नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनी बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संघीयतालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुनियोजित ढङ्गबाट, बनी बनाऊ ढङ्गबाट, निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। किन आरामले गर्छु भन्दा विवेक भएका मान्य सदस्यहरू प्रदेश सभामा हुनुहुन्छ। यो बनी बनाऊ, सुनियोजित, निर्देशित चालबाजी हो, गोटी हो भन्ने कुरा प्रदेश सभाका मान्य सदस्यहरूलाई राम्रो थाहा छ। मुख्यमन्त्रीले एउटा सफल नेतृत्व गरिराखेको छ, प्रदेशलाई एउटा सही मतलब चाहिँ दिशामा अगाडि बढाइराखेको छ, संस्थागत मतलब संहितालाई गर्ने कुरामा सफल एउटा चाहिँ नेतृत्व मुख्यमन्त्री गरिराखेको छ। यो कुरा प्रदेश सभाका बहुमत अधिकांश मान्यहरूलाई राम्रो थाहा छ। त्यसैले म एकदम सुविधाजनक बहुमतका साथमा प्रदेश सभामा यसको म सामना गर्छु र प्रदेशलाई कोल्याप्स गर्ने, प्रदेशलाई मतलब चाहिँ तहस नहस बनाउने जुन चाहना छ, उद्देश्य र कदम छ, यसलाई हामी असफल।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको विश्वासको प्रस्तावप्रति तपाई खुसी कि बेखुसी भनेर खोटाङ र सुनसरीवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
त्यो चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ प्रदेशको लागि अलिक ठिक होइन कि जस्तो पनि हुन्छ। तर प्रदेश सरकार गठन भइसकेपछि 3 वर्षसम्म जनताले अनुभूति गर्ने कुनै पनि कार्य नभएकोले यो सरकार परिवर्तन हुँदा पनि राम्रै हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ।
यस्तो राजनीतिक समीकरणहरू हुन्छन् र यो सामान्य हो। यसलाई के छ भने त्यति साह्रो गम्भीर विषयको रूपमा मैले लिएको छैन।
म यसलाई स्वाभाविकै भन्छु, किनभने केन्द्रीय सरकार विघटन भइसके पछाडि त्यसको असर तलसम्म पनि परेको एउटा कुरा हो। त्यसको असर प्रत्यक्ष परेको हो र यो नपर्नु पर्थ्यो, यो अविश्वासको प्रस्ताव भनौँ न, नआउनु पर्थ्यो, आयो। यसले राजनीतिमा एक खालको तरङ्ग ल्यायो, यो दुर्घटनै हो।
यो विषय मलाई चाहिँ गजब लाग्छ। के गजब लाग्छ भनेदेखि नि, सङ्घीयता आयो नेपालमा, सङ्घीयतालाई बचाउन नसक्ने चाहिँ केन्द्रीय नेताहरू एउटै पार्टीको चाहिँ नि दुई तिहाई बहुमत लगभग चाहिँ पुगेको छ होइन। अब त्यस्तो पार्टीले पार्टीभित्रै चाहिँ झगडा गर्नु भनेको चाहिँ नेपालीहरूलाई रुवाउनु होइन र, नेपालीहरूको रगत चुस्नु होइन र। कति चाहिँ यस्ता घटनाहरू घटिसके, अब त्यो घटनाबाट पनि नचेतिकन चाहिँ अनि त्यसको प्रभाव चाहिँ नम्बरमा पर्दैन।
अविश्वासको प्रस्ताव ल्याउने पक्षधरको बहुमत देखियो। त्यो हुँदाखेरि शेरधन राईलाई चाहिँ पदच्युत गरेर चाहिँ अविश्वासको प्रस्ताव ल्याउने पक्षले नयाँ मन्त्री परिषद गठन गर्ने सम्भावना प्रबल देखिएको छ। यद्यपि शेरधन राई चाहिँ केपी ओली पक्षको भन्ने चाहिँ आम बुझाइ छ। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीले प्रदेश सभा नै विघटन गर्ने म चाहिँ देख्छु। किनभने केपी शर्मा ओली चाहिँ नेपालबाट बैलगाडा चढेर अमेरिका जानु र चाहिँ नेपालमा गणतन्त्र आउने एउटै हो भन्ने अभिव्यक्ति कुनै समयमा दिने व्यक्ति हो।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता, काङ्ग्रेसको मत निर्णायक, मुख्यमन्त्री भन्छन् सामना गर्न तयार छु। काठमाडौँमा मात्र नभई उखु किसान जिल्लामा पनि पीडित, चिनी मिलले तोकेको दर विरुद्ध किसान आन्दोलित, स्थानीय सरकार मूक दर्शक। गुल्मीको रेसुङ्गा नगरपालिकाले दिलायो खानेपानी समस्या समाधान गर्ने आश। खानेपानी आयोजनाको काम सुरु, नगरवासी पानीको प्रतीक्षामा। माग्दीको रघुगंगा अस्पताल निर्माणमा जनप्रतिनिधिबीच विवाद, आफू अनुकूल स्थानमा बनाउन नपाउँदा गाउँसभा नै बहिष्कार, विवाद जटिल मोडमा। बालुवामा पानी जस्तै बन्दैछ बैतडीको गोठाला पानी सडकको लगानी, सडक स्तरोन्नति नहुँदा सधैँको शास्ति, स्थानीय भन्छन् कमिसनले गाउँको विकास बिगार्यो। र राणाकालीन इलामे दरबार सङ्ग्रहालयमा पर्यटक सांस्कृतिक पहिचान झल्काउने सामग्री राखिँदै निर्माण नसकिँदै आगन्तुकको आगमनले बढायो पर्यटक तान्ने आश। उद्योगीबाट भुक्तानी नलिए सडकमै मृत्युवरण गर्छौं, यो काठमाडौँमा आन्दोलनरत किसानले सरकारलाई दिएको चेतावनी हो। 14 दिनदेखि चिनी उद्योगीसँग आफ्नो बक्यौता उठाइदिन माग गर्दै काठमाडौँ आएर सडक सङ्घर्ष गरिरहेका किसानले अझै पनि आफ्नो बक्यौता पाएका छैनन्। उता गाउँमा भने दमादम उखु काट्ने चटारो छ, तर उता पनि चिनी मिलले तोकेको दरको विवाद छ। स्थानीय सरकारले पनि केही सहयोग गरेको देखिँदैन। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट।
न्याय पाउने आशसहित उखु किसान आन्दोलनमा छन्। उनीहरूको काठमाडौं बसाई सुखद हुन सकेको छैन। हरेक दिन चिसो भुइँमा सरकार ललकार्दै दिनचर्या बितिरहेको छ। आँखाभरि टिलपिल आँसु हुँदासम्म सरकार मौन बस्दा उनीहरूमा गाउँघरमा आएको सिंहदरबारको अधिकारप्रति खासै विश्वास छैन। यो त भयो काठमाडौँको कुरा। उता गाउँमा भने उखु काट्ने चटारो छ। महोत्तरीको गौशाला नगरपालिकाको यो दृश्य धेरैलाई लाग्ला काठमाडौँमा आन्दोलन गरिरहने अनि गाउँमा भने उखु काट्दै चिनी मिल दगुर्ने भनेर। तर नगरी काम पुग्दैन खान साँझ र बिहान भने जस्तै उनीहरू काटेको उखु लिएर गाडामा हाल्दै पुर्याइरहेका छन्। यो रामनगर एभरेस्ट चिनी मिलमा किसानहरूले ठेलागाडा ट्र्याक्टरमा पुर्याएको उखुको लामो लाइन छ। तर लाइन देख्दा उल्टै मिलले पाइन देखाउँदै आएको छ। मिहिनेत परिपूर्ति नहुने गरी प्रति क्विन्टल 517 रुपैयाँ दर निर्धारण गरिएको छ, तर किसान 617 रुपैयाँ माग्दै आएका छन्। यही मूल्यको असन्तुलनले गौशाला नगरपालिकामा पनि किसान र मिल मालिकको बीचमा द्वन्द्व सिर्जना भइरहेको छ। उखु किसान सङ्घहरूले किसानहरूलाई रेट तय नभएसम्म बारी खेतबाट नकाट्न निर्देशन दिएका छन्। तर खेतबारीमै सुकाउँदा ठूलो नोक्सान बेहोर्नुपर्ने भन्दै किसानहरू भने उखु काटेर चिनी मिल पुर्याउनुको अर्को विकल्प देख्दैनन्। खासमा यो समस्या अहिलेको होइन, यही समस्याबाट प्रताडित भएपछि उनीहरू काठमाडौँ छिरेका हुन्। स्थानीय सरकारले पनि दर कायम गर्न केही नसकेको किसानको आरोप छ।
यसपालि चाहिँ रेट नमिलेर हो आन्दोलन भएको। अब 536 दिएको, किसानले चाहिँ 600 मागेको हो। अब यहाँ हाम्रो चाहिँ अब किसान सङ्घले चाहिँ नकाट्नु भनेको, अब चलान पुर्जी पाएपछि थाहा नहुनेले चाहिँ काटेको हो। अब किसान सङ्घले चाहिँ कति दिनलाई रोकेको छ।
तर स्थानीय सरकारले भने किसानको भुक्तानीको समस्यालाई प्राथमिकतामा राखिएको दावी गरेको छ। किसानको तथ्याङ्क सङ्कलन गरेर भुक्तानीको लागि सम्बन्धित वडाले नै जिम्मा लिएको जनप्रतिनिधिको तर्क छ।
अब योभन्दा पहिले भुक्तानीमा अप्ठ्यारो गरेकै हो, ढिला दिने, 1 वर्ष 2 वर्ष ढिलासम्म गर्ने, अनि त्यो सरकारबाट पाउने सब्सिडीको पनि समस्या उत्पन्न भएको थियो। यहाँ अब तपाईँलाई बोर्डर छेउका उखुहरू पनि चिनी मिलले ल्याउँछन् राटन खोलेर, त्यसले गर्दाखेरि यहाँको किसानहरूलाई पनि भुक्तानीमा अलिक समस्या हुने गर्छ। किनभने अब चिनी मिल मालिकहरूले चाहिँ इन्डियाबाट ल्याएको उखुको पनि दाम सरकारसँग लिने भन्छ। अब त्यो तथ्याङ्क सही रूपमा आइरहेको हुँदैन। तर यसपालिदेखि हामीले वडाबाट नै कुन किसानले कति उखु गरेछ त्यसको हामीले सम्पूर्ण किसानहरूबाट सङ्कलन डाटा लिने काम गरेका छौँ।
गौशाला नगरपालिकाभित्र उर्वर भूमिमा किसानहरूले मुख्य खेतीको रूपमा उखुलाई नै प्राथमिकता दिएका छन्। करिब 70,000 जनसङ्ख्या बसोबास गर्ने नगरपालिकामा 40,000 भन्दा बढी जनसङ्ख्या कृषिमा नै आश्रित छन्।
सिँचाइ तथा भौगोलिक भूबनौटले गौशाला नगरपालिकाभित्र उखु खेती नै गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा उनीहरू काठमाडौं आउनुको विकल्प छ र के किसान सधैँ नै यस्तै जालझेलको शिकार भइरहने? जवाफ कसले दिन्छ?
सरकारले गत मङ्सिर 15 गते 753वटै स्थानीय तहमा अस्पताल निर्माणका लागि शिलान्यास गर्ने घोषणा गर्यो। घोषणा भएअनुसार कतिपय स्थानीय तहमा भवन शिलान्यास भए पनि जनप्रतिनिधिका कारण कतिपय स्थानमा भने अझै पनि शिलान्यास हुन सकेको छैन। कतै जग्गा विवाद त कतै जनप्रतिनिधिको आफू अनुकूल स्थानमा अस्पताल बनाउनु पर्ने अडान मुख्य कारण बनिरहेको छ। यस्तै विवादका कारण म्याग्दीको रघुगंगा गाउँपालिकामा 10 शैय्या क्षमताको अस्पताल निर्माणको योजना अघि बढ्न सकेको छैन। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीको रघुगंगा गाउँपालिकामा उत्पन्न 10 शैय्या क्षमताको अस्पताल बनाउने ठाउँको विवाद गाउँसभामा अल्झिएको छ। गाउँपालिकाको केन्द्र मौवाफाटमा बिहिबारदेखि सुरु भएको नवौं गाउँसभाले 11वटा प्रस्तावको विषयमा निर्णय गरे पनि पालिका स्तरीय अस्पताल बनाउने ठाउँ टुङ्गो लगाउन भनी सकेन। पटक पटकको प्रयासमा सहमति जुट्न नसकेपछि ठाउँ छनौट गरेर अस्पताल बनाउने वैधानिक बाटो खुलाउन बोलाइएको रघुगंगाको गाउँसभालाई स्थानीय र जिल्ला स्तरमा महत्त्वका साथ हेरिए पनि निर्णय हुन नसकेपछि अन्यल सिर्जना गरेको छ।
जनसङ्ख्याको हिसाबले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ छलफल चलिरहेको कुरा हो र अब हामी गाउँसभामा जानेछौँ। अब अन्तिममा अब चाहिँ सकभर भूगोल र चाहिँ के अरे जनसङ्ख्याको हिसाबले जानुपर्छ भन्ने चाहिँ सबै के अरे 8वटा वार्डको अध्यक्षज्यूहरूको कुरा आएको छ। अब विभाग अध्यक्षज्यूले आफ्नो भागमा परेको कुरा हामीलाई चाहिन्छ भन्नुभएको छ र अब हामी चाहिँ गाउँसभाबाट केही छलफल गरेर यसलाई चाहिँ टुङ्गो लगाउने चाहिँ कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1.5 वर्षअघि एक स्थानीय तह एक अस्पताल कार्यक्रम अन्तर्गत रघुगंगा एक बेगलाई छनौट गरेको थियो। 77 कार्तिक 20 गतेको कार्यपालिका बैठकले सबै पालिकावासीलाई सेवा लिन पाएक पर्ने र सहज हुने भएकाले पिप्ले स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्दै गाउँपालिकाले व्यवस्थापन गरेको जग्गामा 10 शैय्या क्षमताको अस्पताल बनाउने निर्णय गरेको थियो। स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर अस्पताल बनाउने निर्णयलाई तोडमोड गरेर पालिकाको केन्द्र मौवाफाटमा सार्न खोजिएको भन्दै वडा अध्यक्ष जीवन बहादुर मल्ल लगायत पिप्लेका जनप्रतिनिधिले गाउँसभा नै बहिष्कार गरेपछि विवाद थप जटिल बन्दै गएको छ।
छ जहाँ भने हाम्रो रौगाउँ गाउँपालिका भन्ने हो, यहाँ आउने विकास हो, त्यसमा मेरो आपत्ति थिएन। तर पिप्ले स्वास्थ्य चौकीमा भएर आएको भएर नै हामीले अलिकति चाहिँ होइन त्यसो भयो भने ल ठिक छ नि त, हामीसँग जग्गाको कुरा आयो, जग्गा हामीसँग त्यत्रो चौर बाँकी छ, हामीसँग अलरेडी 6 रुपियाँ जग्गा छ, 6 रुपियाँ जग्गाको चाहिँ लालपूर्जा यहाँ छ हामीसँग होइन। हामीले त्यही 6 रुपियाँ जग्गामा चाहिँ हामीले स्वास्थ्य चौकी चाहिँ बनाएका छौँ।
ठाउँको विवादका कारण मङ्सिर 15 गते तय गरिएको अस्पताल शिलान्यास कार्यक्रम हुन सकेन। चालु आर्थिक वर्षमा 83 लाख रुपैयाँ विनियोजन भएको अस्पतालको भवन निर्माण गर्ने योजना अन्यलमा परेको छ।
बेगाको जनताहरूले पनि एउटा हस्पिटलको एउटा सेवा सुविधा लिन पाइने भयो भनेर त्यहाँका जनताहरू हर्षित थिए, उल्लास थिए। तर आज आएर एकाएक यो निर्णय एकातिर जाँदै गर्दा त्यहाँका बुद्धिजीवी, गण्यमान्य, देश परदेशमा बस्ने सम्पूर्ण बेकोलेवासीहरू निराश भएको अवस्था छ।
खासमा सबैलाई पाएक पर्ने हिसाबले अस्पताल बनाउन ठाउँ छनौट नगरिएको र गाउँपालिकाको पछिल्लो निर्णयको विषयमा भेगिए राजनीति र आरोप प्रत्यारोपले विवाद चुलिएको हो।
बैतडीको मुख्य व्यापारिक केन्द्र गोठाला पानी बजारदेखि मुख्य सदरमुकाम गढी खलङ्गा जोड्ने सडकका नाममा हरेक वर्ष करोडौं रुपैयाँ खर्च हुन्छ, तर सडक अवस्था सुध्रन सकेको छैन। अधिकांश सरकारी कार्यालय रहेको जिल्ला सदरमुकाम गढी खलङ्गा जोड्ने 1 किलोमिटर सडकका लागि वर्षौनी नगरपालिका, जिल्ला समन्वय समिति र भवन डिभिजन कार्यालय लगायतले छुट्टा छुट्टै बजेट विनियोजन पनि गर्ने गरेका छन्। तर सडक स्तर उन्नति शीर्षकमा ठेकेदारले नक्कली बिल बनाएर बजेट कुम्ल्याउने बाहेकको काम देखिएको छैन। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
यो बैतडी सदरमुकामको एक बिजोक सडक हो। हरेक वर्ष यसको मर्मत हुने गर्दछ, तर यो क्रम रोकिएको छैन। यही सडक भएर दशरथचन्द नगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, सेनाको ब्यारेक, सशस्त्र प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, मालपोत, निर्वाचन, खानेपानी तथा सरसफाई लगायत सबै कार्यालयमा पुगिन्छ। हरेक वर्ष यो सडक निर्माणका लागि लाखौं रकम खर्च हुन्छ, तर 3 वर्ष लगाएर बनाएको सडक एक वर्ष पनि राम्रोसँग टिक्दैन। अहिले पनि 2-3 महिना अघि बनाइएको सडक फेरि भत्किन सुरु भइसकेको छ।
बनिरहेछ तर राम्रो किसिमले बनाउने भनेर चाहिँ ठेक्का दिएको छ। त्यो ठेकदारले धेरै लामो समयसम्म बनाउनु पनि नसकेर बल्ल 3 वर्ष म्याद थप्दा थप्दा 3-4 वर्ष पुगिसक्यो। र जहाँ पनि अब पहिलेको जस्तै बनाउन 3-4 वर्ष लाग्ने र भत्काउन एकै वर्षमा भत्कन्छ भनेपछि त यसको पनि केही भरोसा भएन।
सडकमा जिल्लाका सबै तहका सरोकारवाला व्यक्ति हरेक दिन यात्रा गर्छन्, तर सडक गुणस्तरीय बनाउन कसैको ध्यान गएको पाइँदैन। वर्षेनी लाखौं खर्च हुने भए पनि कमिसनले गर्दा काम राम्ररी हुन नसकेको स्थानीयको आशंका छ।
एक आर्थिक वर्षमा बन्छ, फेरि कालोपत्रे गरिन्छ र यो कहिले पनि अब पुरा नहुने रोडमा पुर्याइएको छ।
सडक निर्माणमा ठेकेदारले कमजोरी गरेको भए कारबाही गर्नुपर्ने भए पनि सरकारवालाको ध्यान जाँदैन। जनप्रतिनिधि पनि आफ्नो जिम्मेवारी भए पनि यसमा अरू कसैले काम गरिदेला कि भनेरै बसिरहेका छन्।
हामी मात्रै यसमा साझेदार भएको भएपछि एक किसिमको चाहिँ एक्सन लिन पनि सकिन्थ्यो होला। तथापि यसको हामीभन्दा मल्लो निकायको चाहिँ कार्यालयको साझेदारीमा यो कार्यक्रम भइराखेको भएको हिसाबले हाम्रो चासो नहुने कुरा छैन। यो हाम्रो प्रत्यक्ष सरोकारको विषय, फेरि नेपाल सरकारका सम्पूर्ण कार्यालयहरू पनि यसै चाहिँ ठाउँमा भएको हिसाबले सबैको चासोको विषय हो। यो सन्दर्भमा अन्तर्क्रियाहरू, छलफलहरू, सम्बन्धित पक्षलाई बोलाएर झकझक्याउने काम चाहिँ नगरपालिकाले गरिरहेछ।
विक्रम सम्वत 2074मा मात्रै सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयले सडकको मर्मतका लागि रु 10 लाख बजेट विनियोजन गरी काम गरेको थियो। विक्रम सम्वत 2038मा जिल्ला विकास समितिको रु 50 लाख लागतमा कालोपत्रे गरिएको उक्त सडकमा सहरी विकास तथा भवन डिभिजन कार्यालय र दशरथचन्द नगरपालिकाले पनि मर्मतको नाममा लाखौं रुपैयाँ खर्च गरिसकेको छ। तर सडक व्यवस्थित तरिकाले मर्मत नहुँदा सवारी दुर्घटना समेत बढाएको छ।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता, कांग्रेसको मत निर्णायक, मुख्यमन्त्री भन्छन् सामना गर्न तयार छु। काठमाडौँमा मात्र नभई उखु किसान जिल्लामा पनि पीडित, चिनी मिलले तोकेको दर विरुद्ध किसान आन्दोलित, स्थानीय सरकार मूक दर्शक। गुल्मीको रेसुङ्गा नगरपालिकाले दिलायो खानेपानी समस्या समाधान गर्ने आश, खानेपानी आयोजनाको काम सुरु, नगरवासी पानीको प्रतीक्षामा। माग्दीको रघुगंगा अस्पताल निर्माणमा जनप्रतिनिधिबीच विवाद, आफू अनुकूल स्थानमा बनाउन नपाउँदा गाउँसभा नै बहिष्कार, विवाद जटिल मोडमा। बालुवामा पानी जस्तै बन्दैछ बैतडीको गोठाला पानी सडकको लगानी, सडक स्तरोन्नति नहुँदा सधैँको शास्ति, स्थानीय भन्छन् कमिसनले गाउँको विकास बिगार्यो। र राणाकालीन इलामे दरबार सङ्ग्रहालयमा परिणत, सांस्कृतिक पहिचान झल्काउने सामग्री राखिँदै निर्माण नसकिँदै आगन्तुकको आगमनले बढायो पर्यटक तान्ने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय तहको निर्वाचनमा अधिकांशले लिएको चुनावी नारा हो एक घर एक धारा। यही नाराबाट धेरैले स्थानीयको मत पाउन पनि सफल भए।
तर केही स्थानीय तहमा यो नारा कार्यान्वयन हुन सकेको छैन। जतिमा भएका छन् त्यहाँका स्थानीय अहिले खानेपानीको अभावमा बस्नु परेको छैन। गुल्मीको रेसुङ्गा नगरपालिकाको सबैभन्दा ठूलो समस्या खानेपानी नै थियो, तर अहिले भने स्थानीयलाई केही राहत महसुस भएको छ। नगरपालिकाले रेसुङ्गा भाँडगाउँ मजेङ खोला खानेपानी आयोजनाको काम सुरु गरेसँगै पानीको अभाव हट्दै गएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
बढ्दै गएको सहरीकरणका कारण दीर्घकालीन योजना बाहेक गुल्मीको तमघास बजारमा खानेपानी सङ्कट जटिल छ। तमघास बजारसहित नगरका अधिकांश स्थानमा अघिल्ला वर्षहरूमा मङ्सिरदेखि नै जेठसम्म खानेपानी समस्या हुने गर्थ्यो। एक वर्ष रेसुङ्गा नगरपालिकाले बजार क्षेत्रमा ट्याङ्कर मार्फत खानेपानी वितरण समेत गर्यो। लिफ्ट र डिप बोरिङ मार्फत खानेपानी सङ्कटको वैकल्पिक व्यवस्थापन पनि भए, तर अहिले गरिएका विकल्प भविष्यमा तमघास बजार र नगरको जनसङ्ख्या वृद्धि हुँदै जाँदा पर्याप्त नभएको स्थानीयको भनाइ छ।
अब हामी भाडामा बस्ने मान्छेहरू अब बाल्टी समाएरै हिँडेको थियौँ। नगरपालिका रेसुङ्गा नगरपालिकाले गर्दा अहिले सहज भएछ। अनि अहिले चाहिँ ठुलो योजना परेको छ अरे, त्यो योजना पनि तमघासमा आइदिए हामीलाई पनि अझै सजिलो हुन्थ्यो।
यिनै असुविधालाई ध्यानमा राखेर रेसुङ्गा नगरपालिकाले रेसुङ्गा भाँडगाउँ मझेङ खोला खानेपानी आयोजनाको काम सुरु गरेसँगै स्थानीयमा खानेपानी सङ्कट समाधानको नयाँ आशा पलाएको छ। नगरपालिकाले 14वटै वडामा खानेपानी पुर्याउने उद्देश्यले जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत आयोजनाको त्रिपक्षीय सम्झौता गरेर काम अगाडि बढाएको हो। पालिकाले सङ्घीय खानेपानी आयोजना डिभिजन कार्यालय अर्घाखाँची, उपभोक्ता समिति र निर्माण कम्पनी कन्काई जयमाता जेबी प्रालीबीच सम्झौता गरेको छ। 25 करोड 12 लाखको लागतमा खानेपानी आयोजना 21 महिनाभित्र सम्पन्न हुने सम्झौतामा उल्लेख छ।
अब यसलाई 1.5 वर्षभित्र यो पानी यहाँ लिफ्टिङ गरेर यहाँ मझ्याङ खोलाबाट यहाँ निकालेर सबै वडा वडामा पुर्याउने लक्ष्य छ। यसलाई जति सक्दो छिटोभन्दा छिटो जनतालाई राम्रो पानी खुवाउने प्रतिबद्धता अनुसार यो पानी 18 महिनाभित्रै मेरो कार्यकालमै पानी जनतालाई खुवाउने अठोट गरेको थिएँ। जहाँसम्म लाग्छ निर्माण व्यवसायले ढिलो गरिदिने होइन भने मेरो कार्यकालमा सबै वडामा पानी पुर्याउने सम्भावना देखेको।
धेरै ठाउँमा योजना पर्ने तर काम नहुँदा महत्त्वपूर्ण संरचना निर्माणको काम अलपत्र छन्। जिम्मा लिएर समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीको प्रवृत्तिका कारण आयोजना कार्यान्वयन गर्ने कार्यालय र नागरिकले शास्ति खेपिरहेका छन्। यही नजिरलाई ध्यानमा राखेर आयोजनाको निर्माणमा सहजीकरण गर्न 11 सदस्यीय खानेपानी तथा सरसफाई उपभोक्ता समिति गठन गरिएको छ।
सहयोगीकारी भूमिका स्थानीय निकायको जरुरी छ, प्रशासनिक हिसाबले प्रशासनको भूमिका जरुरी छ, राजनैतिक हिसाबले राजनैतिक सहकर्मीको जरुरी छ र यो सम्पूर्ण भूमिका नेतृत्वदायी भूमिकामा आज उपभोक्ता समितिका अध्यक्षले लिएर आउनुभएको छ।
रेसुङ्गा नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि खानेपानी क्षेत्रमा उल्लेखनीय काम भएका छन्। नगरपालिकाले मझेङ बाहेक करोडौँ खर्चेर ग्राभिटी लिफ्ट र डिप बोरिङ सिस्टमबाट खानेपानीका योजनाहरू सम्पन्न गरिरहेको छ। मझेङ खानेपानी आयोजनाको पहिलो ठेक्का 25 करोड 12 लाखमा ट्याङ्की निर्माण, लिफ्ट र मुख्य शाखाहरूमा पानी खसाल्ने काम हुने नगरपालिकाको भनाइ छ। आशा छ नागरिकले फेरि खानेपानीका लागि भौतारिनु नपरोस्।
इलाम नगरपालिकाको 150 वर्ष पुरानो राणाकालीन इलाम दरबार सङ्ग्रहालयमा परिणत भएको छ। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा इलाममा बडा हाकिम भएर आएका उनका ज्वाइँ गजराज सिंह थापाले दरबारमा समय व्यतीत गरेका थिए। विक्रम सम्वत 1920 को दशकमा बनेको 22 कोठी भवनमा भूकम्पले पुर्याएको क्षतिको मर्मतसँगै सङ्ग्रहालयको रूप दिन थालिएको छ। भवनभित्र इलामे संस्कार, संस्कृति र इतिहासको पहिचान झल्काउने विभिन्न सामग्री अवलोकन गर्न पाइनेछ। इलामबाट पालिका खबरदाता यामा बोहाङ लिम्बूको एक रिपोर्ट।
इलामको सदरमुकाम स्थित ऐतिहासिक र पुरातात्विक महत्त्वको इलाम दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गरिँदैछ। 100 वर्षभन्दा पुरानो यो भवनबाट जिल्ला प्रशासन कार्यालय सरेपछि अरनिको सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्न लागि हो। पुरातत्व विभागको सिफारिस र नेपाल सरकारको स्वीकृतिमा इलाम नगरपालिकाले सङ्ग्रहालयको पूर्वाधार तयार गर्दैछ।
इलाम साहित्य कला सङ्गीत प्रतिष्ठान मार्फत पूर्वाधार निर्माणको काम धम्माधम चलिरहेको छ। इलाम बजारको अग्लो स्थानमा रहेको जीर्ण भवनको पुरानो संरचना पनि संरक्षण हुने गरी पूर्वाधार व्यवस्थित गरिँदैछ। भवनभित्रका 22 कोठामा सङ्कलन गरिएको पुरातात्विक सांस्कृतिक सामग्री राख्ने स्थानको निर्माणाधीन अवस्थामै आगन्तुक अवलोकन गर्न आउन थालेका छन्।
मान्छे प्रायः जस्तो धेरै आउँछन् यहाँ घुम्न हेर्नलाई। लगभग यहाँ कति 20,019 जना जति भइसक्यो।
आसपासको ठाउँभन्दा केही अग्लो स्थानमा वरिपरि बारिएको दरबारको गेट छिरेपछि अगाडि कलाकार अरणीको शालिग देख्न सकिन्छ। शालिगकै ठिक पछाडि अरणीको सांस्कृतिक सङ्ग्रहालय लेखिएको ठूलो बोर्ड टाँगिएको छ। दरबार छिर्ने ढोकासम्म पुग्दा नेपाली पञ्चेबाजा बजाउँदै गरेका 6वटा शालिग स्वागतका लागि दायाँ बायाँ उभिएका छन्। निर्माणाधीन सङ्ग्रहालयको बाहिरी खुल्ला ठाउँमा आगन्तुक बस्ने चौतारीसँगै ढिकी, जाँतो र तेल पेल्ने पुरानो नेपाली हाते प्रविधि देख्न सकिन्छ।
प्रत्येक सांस्कृतिक महत्त्वका चिजहरूलाई हामी त्यो सङ्ग्रहालयको भित्र चाहिँ सङ्ग्रहित गर्दैछौँ। र अब बाहिर पनि अहिले तपाईँले देख्नुहुन्छ कि सांस्कृतिक महत्त्व राख्ने हाम्रो सांस्कृतिक महत्त्व राख्ने पञ्चै बाजा, त्यो पञ्चै बाजा बोकेका मूर्तिहरू तपाईँले बाहिर देख्न सक्नुहुन्छ।
2048 सालदेखि 75 सालसम्म जिल्ला प्रशासन कार्यालय रहेको भवनलाई 75 साल फागुन 28 गते सरकारले सङ्ग्रहालय सञ्चालन गर्न नगरपालिकालाई हस्तान्तरण गरेको थियो। सङ्ग्रहालय निर्माण गर्न प्रदेश सरकार र नगरपालिकाले गरी 55 लाख खर्च विनियोजन गरेका छन्। भूकम्पले क्षतिग्रस्त भवन मर्मतमा मात्रै 13 लाख खर्च भएको इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठानले जनाएको छ।
प्रदेश नम्बर 1बाट चाहिँ 25 लाख रुपियाँ र चाहिँ तपाईँको इलाम नगरपालिकाबाट चाहिँ 30 लाख रुपियाँ चाहिँ तपाईँको बजेट विनियोजित भएर पुरानो चाहिँ त्यो भवनलाई, यो दरबारलाई चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको यसलाई मेन्टेन गर्ने कुरामा चाहिँ तपाईँको खर्च भएको छ। र प्लस चाहिँ तपाईँको इलाम नगरपालिकाले यो आर्थिक वर्षमा पनि चाहिँ तपाईँको 10 लाख रुपियाँ चाहिँ तपाईँको विनियोजित गरेको छ।
पुनर्स्थापित सङ्ग्रहालयमा विभिन्न जात जाति विशेषले प्रयोग गरेका सांस्कृतिक पहिचानका सामग्री सङ्ग्रह गरिएका छन्। यसले इलामको महत्त्व अझ बढाउने र बाहिरबाट आएका पर्यटकको इलाम बसाई लम्ब्याउन मद्दत गर्ने विश्वास लिइएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
गुल्मीमा घरमा बस्न पाउँदा दङ्ग। नागरिकता वितरण प्रकरणमा त्रुटि देखिएपछि झापा गौरीगञ्जका इलाका प्रशासन कार्यालयका प्रमुख धनञ्जय कुमार शाह प्रहरी नियन्त्रणमा, प्रहरीले सुरु गर्यो अनुसन्धान। कारागार कार्यालय चितवनबाट फरार थुनुवा पक्राउ पर्नेमा कालिका नगरपालिका 2 का 45 वर्षीय रेशमलाल श्रेष्ठ। सल्यानमा जनता आवास कार्यक्रम मार्फत 50 घर निर्माण हुने, पूर्वाधार विकास कार्यालय मार्फत 10 स्थानीय तहमा प्रत्येक 5-5 घर निर्माण गरिने। दुर्लभ सालकसहित सिराहाको गोलबजार नगरपालिका 2बाट प्रहरीद्वारा मोटरसाइकल बरामद, तस्कर फरार, खोजी कार्य जारी। गुल्मीको रेसुङ्गा नगरपालिकाले तमघासमा सञ्चालन गरेको हाटबजार 9 महिनापछि सञ्चालन, बजार खुलेपछि उपभोक्तालाई सहज। म्याग्दीको धवलागिरी गाउँपालिकाद्वारा ओडामै पुगेर योजना सम्झौता, दुर्गम क्षेत्रका स्थानीयले घर नजिकै पाए सेवा। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाद्वारा 2वटा उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकीमा स्तरोन्नति, बर्थिङ सेन्टरको भवनबाट पनि सेवा सुरु। ताप्ले 12को बाइपास रोडको 4 किलोमिटर सडक विस्तारको काम।
गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता, काङ्ग्रेसको मत निर्णायक, मुख्यमन्त्री भन्छन् सामना गर्न तयार छु। काठमाडौँमा मात्र नभई उखु किसान जिल्लामा पनि पीडित, चिनी मिलले तोकेको दर विरुद्ध किसान आन्दोलित, स्थानीय सरकार मूक दर्शक। गुल्मीको रेसुङ्गा नगरपालिकाले दिलायो खानेपानी समस्या समाधान गर्ने आश, खानेपानी आयोजनाको काम सुरु, नगरवासी पानीको प्रतीक्षामा। म्याग्दीको रघुगंगा अस्पताल निर्माणमा जनप्रतिनिधिबीच विवाद, आफू अनुकूल स्थानमा बनाउन नपाउँदा गाउँसभा नै बहिष्कार, विवाद जटिल मोडमा।
बालुवामा पानी जस्तै बन्दैछ बैतडीको गोठाला पानी सडकको लगानी। सडक स्तरोन्नति नहुँदा सधैँको शास्ति, स्थानीय भन्छन् कमिसनले गाउँको विकास बिगार्यो। र राणाकालीन इलामे दरबार सङ्ग्रहालयमा परिणत, सांस्कृतिक पहिचान झल्काउने सामग्री राखिँदै निर्माण नसकिँदै आगन्तुकको आगमनले बढायो पर्यटक तान्ने आश।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
समृद्ध नेपाल सुखी नेपालीको अवधारणा बोकेर जनप्रतिनिधि सिंहदरबारको अधिकार लिएर गाउँ छिरेको पनि 3.5 वर्ष बितेको छ। जनताको विश्वास अनि भरोसा जितेका स्थानीय सरकार आफ्नो क्षेत्रबाट सक्ने जति प्रयास गर्दै आएका छन्। फरक यति हो कि केही जनतालाई दिएका प्रतिबद्धता पूरा गर्दै आएका छन् भने केही अझै पनि अन्यलमै छन्। तर भक्तपुरको सूर्यविनायक नगरपालिकाका जनप्रतिनिधिले दिएको प्रतिबद्धता पूरा गरेकोमा स्थानीय खुसी छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
स्थानीय चुनावपछि गाउँमा विकासको लहर नै आयो। सानो बाटो ठुलो भयो, कच्ची सडक पिच भयो, एक कुनाको सडक अर्को सडक जोडियो। अझै राम्रा राम्रा काम जनप्रतिनिधिबाट हुँदै आएको छ। त्यसको ज्वलन्त उदाहरण हो सूर्यविनायक नगरपालिका। चुनावको समयमा जनप्रतिनिधिप्रति बासिन्दाले गरेको थुप्रै आशाले रङ ल्याउँदैछ। स्थानीय सरकारले मात्रै होइन, संसदले समेत आफूहरूले दिएको मतको उचित प्रयोग गरेको स्थानीयको मूल्याङ्कन छ।
महेशजीले त एकदम राम्रो, एकदम राम्रो। 2 नम्बर क्षेत्रमा त तपाईँको हाइवेदेखि तपाईँको उताको डाँडा भित्तासम्म, जस्तो भनौँ न गुल्लु, तर अब घ्याम्बे डाँडा, उता सिपाडोल, अब यताबाट तपाईँको कौशल डाँडादेखि लोकनथलीदेखि त अब बाटो ठुलै, कौशल डाँडाबाट दक्षिण भेग बाटो त पुरा हाइवे जस्तै गरेर लगिरहेको छ।
उता नगरपालिकाले भने शिक्षा, स्वास्थ्य, सडक, सामुदायिक भवन, सरकारी भवन, खानेपानी लगायतका क्षेत्रमा उल्लेख्य काम गरेको छ। सडकको स्तर उन्नति, 15वटा पुलको निर्माण, 33 करोड लगानीमा नगरपालिका कार्यालय भवन, 10वटै वडाका वडा कार्यालय, 6वटा वडामा 15 लाख लिटर पानी अट्ने पानी ट्याङ्कीको निर्माण, 25 सामुदायिक विद्यालयका भवन र अस्पताल तथा सहरी स्वास्थ्य क्लिनिक बनाएको नगरपालिकाको दावी छ।
नगरपालिकामा हामीले झन्डै 15वटा पुलहरू निर्माण गरिसकेका छौँ र हिजो 72 सालमा धेरै सामुदायिक विद्यालयका भवनहरू भत्केका थिए र हामी निर्वाचित भएर आइसकेपछि सूर्यविनायक नगरपालिकामा हामीले 24वटा सामुदायिक भवनहरू, सामुदायिक विद्यालयका भवनहरू बनाउने कामहरू गरिसकेका छौँ।
नगरपालिकाले कृषिको लागि बजार व्यवस्थापन, महिलाको सिपमूलक कार्यक्रम, रोजगारीमूलक कार्यक्रम समेत ल्याएको छ। जनतासँग गरिएको प्रतिबद्धतामध्ये केही योजना मात्रै पूरा हुन बाँकी रहेको नगरपालिकाले जनाएको छ।
महिला दिदीबहिनीहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिने र उहाँहरूलाई उद्यमशीलता बनाउने, एउटा उद्यमी बनाउने खालको विभिन्न सिप आय आर्जनको तालिमहरू हामीले दिइराखेका छौँ।
कोरोनाले कृषकको उब्जनी खेतमा कुहिएकोले यो वर्ष कृषि भण्डारण केन्द्र, प्रत्येक वडामा हाट बजारको निर्माण, कौशी खेती लगायतको परियोजनाका लागि बजेट विनियोजन समेत नगरपालिकाले गरिसकेको छ। नगरपालिकाले पछिल्लो समय गर्दै आएको कामले स्थानीयमा भने खुसी छाएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक।
प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता, कांग्रेसको मत निर्णायक, मुख्यमन्त्री भन्छन् सामना गर्न तयार छु। काठमाडौँमा मात्र नभई उखु किसान जिल्लामा पनि पीडित, चिनी मिलले तोकेको दर विरुद्ध किसान आन्दोलित, स्थानीय सरकार मूक दर्शक। गुल्मीको रेसुङ्गा नगरपालिकाले दिलायो खानेपानी समस्या समाधान गर्ने आश, खानेपानी आयोजनाको काम सुरु, नगरवासी पानीको प्रतीक्षामा। माग्दीको रघुगंगा अस्पताल निर्माणमा जनप्रतिनिधिबीच विवाद, आफू अनुकूल स्थानमा बनाउन नपाउँदा गाउँसभा नै बहिष्कार, विवाद जटिल मोडमा। बालुवामा पानी जस्तै बन्दैछ बैतडीको गोठाला पानी सडकको लगानी, सडक स्तरोन्नति नहुँदा सधैँको शास्ति, स्थानीय भन्छन् कमिसनले गाउँको विकास बिगार्यो। र राणाकालीन इलामे दरबार सङ्ग्रहालयमा परिणत, सांस्कृतिक पहिचान झल्काउने सामग्री राखिँदै निर्माण नसकिँदै आगन्तुकको आगमनले बढायो पर्यटक तान्ने आश। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।